हेलो नमस्ते साथीहरू, सेवारो।
सेवारो।
आज चाहिँ हामी बल्छी खेल्न आएको छौँ माछा मार्न। अब घरदेखि चाहिँ स्टार्ट गर्न पाइएन है यहाँ केटाकेटीले गरेर। अनि खाडीमा यहाँ माछा मार्ने ठाउँमा चाहिँ आइपुगेको छौँ भर्खरै। अब माछा मार्नुपर्ने हुन्छ हामीहरू चाहिँ। यहाँ धमाधम चारो उन्ने काम ऊ भइरहेको छ। अझै पार्टीहरू आउने बाँकी छ, केटाहरू भाइहरू। यहाँ चाहिँ चारोहरू अब यहाँ लगाइन्छ है।
दिनु म बनाउँदै गर्छु।
अनि यहाँ ढुक्का थाप्ने हो। हाम्रोतिर चाहिँ यसलाई ढुक्का भन्छ। यस्तो सन्ठीमा उनेर बनाएको हुन्छ। यसलाई चाहिँ भित्र लगेर हाल्नुपर्ने हुन्छ।
के हो तेरो यस्तो मुला? पुरानो छ।
अनि यसरी पनि खेलिन्छ हाम्रोतिर चाहिँ लोथा चाहिँ। अनि टाँगो बल्छी पनि थाप्ने भनेर टाँगो चाहिँ धेर छैन। अनि अब यहाँ थापेर अब कति माछा पारिँदो रहेछ त, व्यवस्थितसितले आएको छौँ। हाम्रो माछा मार्ने खाडी चाहिँ यही हो। अनि अब यहाँ चाहिँ हामी ट्याक्क लगाएर माछा मार्छौँ। अब कतिको पर्ने रहेछ हेरौँ। अनि तिनीहरू त अटो नै लिएर आयो कि क्या हो नि, अटो पनि आउँदैछ त। यो चाहिँ यता हाम्रो बगान हो, यता टी स्टेट। यहाँ चाहिँ स्टाफहरू बस्ने यहाँनिर छ। स्टाफहरू त होइन पो त नि, यो त स्टाफहरू बस्ने त उता भयो त। हाम्रो त्यहाँनिर चिया बगान छ साथीहरू यहाँ चाहिँ। अनि चिया बगान नजिकै यहाँनिर चाहिँ एउटा पोखरी छ। यहाँनिर अब हामी ट्याक्क लगाएर माछा मार्ने। अब हेरौँ कति पर्दो रहेछ, कति पार्दा रहेछौँ, म तपाईँहरूलाई देखाउँछु भरे। अनि ढुक्का थापेको पनि देखाउँछु कसरी थाप्छ, भाइहरूले थाप्छन्। आमामा, काइली माझीको जस्तै भएछ त कपाल त। हामी चाहिँ घाम भएर बसेको शीतलमा। यहाँ बयरको रुख रहेछ, बयरको रुखमा बसेको साथीहरू लास्टै घाम भयो होइन। अनि हाम्रो माछा मार्ने खाडी चाहिँ उतापट्टि छ। हाम्रो माछा मार्ने ठाउँ चाहिँ त्यहाँनिर छ। हामी चाहिँ रुखको फेदमा बसेको छौँ। गोपालले कहाँ पुग्यो? पुग्यो रुखमा? गोपालले गएर सुतेछ। दुईवटा चाहिँ पानी लिनु गएको छन्। हाम्रो माछा राखेको ठाउँ चाहिँ ऊ त्यहाँनिर छ, छाता ओढाइराखेको छ। माछा धमाधम पर्ने अवस्थामा छ। भोकले टाँट फर्किन आँटिसक्यो। यता चाहिँ भन्छ सालमारा, सालमा यतै त हो नि सालमारा होइन। यहाँनिर चाहिँ खोला छ, हाम्रो सानो खोला हो यो चाहिँ। बोटुका पनि लिएर आएको भए त बोटुका पनि थाप्न पनि हुने रहेछ, के गर्नु बोटुका ल्याइएन। गाईबस्तुहरू यहाँ उता यो सालमाराको मान्छेहरूले चाहिँ गाईबस्तुहरू बान्नु यहाँसम्म ल्याउँछ है। गाईबस्तु पानी सानी खुवाएर सबै चरिरहेको छ। वरिपरि यो सबै धानबारी, धानै धान छ। कपाल तेरो कपाल त कस्तो फुलेको देखिँदो रहेछ यसो गर्दा। कपाल फुलेर यस्तो अवस्था छ हाम्रो माल दिदीको। ल साथीहरू, हामी चाहिँ माछा मारिसकेर आएर बसेको। म चाहिँ पुरै डाकुनी जस्तो भइरहेको छु। अब म तपाईँहरूलाई घर पुगेर देखाउँछु, भाइले पुर्याइदिन्छ। घर चाहिँ यहाँ अफिस अगाडि आएर बसेको छौँ। झोला झम्टीहरू चाहिँ यता छ। अब म अहिले घर पुगेर चाहिँ कति हामीले मारेछौँ त भनेर म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। मेरो चाहिँ यति चाहिँ पुरै रातो भएछ। आज चाहिँ रहर पुग्ने गरी माछा मारियो। अस्तिदेखि आउँछु आउँछु भनेको आउन नपाएर अनि यसपालि चाहिँ आइयो मजाले। ओह, कति राम्रो देखेको बगानको पछाडिको त।
ए डोरी।
ल साथीहरू, हामीले चाहिँ आज माछा यति ल्याएछौँ। निकाल्दा पूजा अलिक मजाले हो।
यस, एकदम मिठो हुन्छ गाइज।
अर्को पनि छ हौ, अर्को पनि छ, अर्को पनि छ।
पैया माछा चाहिँ छैन।
पैया कहाँ बल्छीमा पैया पर्दैन नि त। ट्याङ्ग्रा चाहिँ छ।
यति नै हो जङ्गल टोटल।
उल्टो भयो है बाउलाई, उल्टो भयो समाको
बिहानै 9 बजीदेखि 5 बजीसम्मको यो दुईटा सिल होइन?
दुई सिल।
यति नै हो।
कस्तो यति नै? यहाँ मान्छेको अनुहार गति छैन अहिले, यति नै पो अरे। यहाँ कति छ?
आमामा।
दुई बाल्टिन जति चाहिँ ल्याउँछन् होला डोलमा भन्दा यहाँनिर फकाउँदै राखेको मैले।
दुई बाल्टिन, दुई बाल्टिन ल्याउनको लागि त
कसरी देखाएको त्यो चाहिँ?
ए, हातले छोपेर।
मैले होइन, माछा चाहिँ परेन।
एउटा त जिउँदैछ।
देखेन?
मजाले देखेन क्या।
के भएर ब्लर भयो होला है? के भएर देख?
अलिक सानो पार्छु।
ए अँ। कस्तो दामी माछा छ।
ल, आजको हाम्रो मेहनतको फल भरे तार्नुपर्छ यसलाई चाहिँ चट्ट।
मिठो हुन्छ।
रहरले पो हो त, मलाई कहिलेदेखि रहर थियो त नि। अनि यति यति छ त हौ, 1.5 केजी।
यहाँ यो छ, भुइँमा पुग्छ। यहाँ मेरो हात।
ल, हाम्रो चाहिँ माछाको पकाउनलाई तयारी अवस्थामा साथीहरू। माछा चाहिँ भाइले पकाउँछ र अलिकति मैदा हाल्नु पर्दो रहेछ कि, त्यो मसलाहरू छुटिँदैन भनेर चाहिँ। फुड कलर पनि हालेको नहाल, धेरै बेसार पनि उयो हुन्छ। अलिकति भान्जालाई चाहिँ उयो गरेर निकाल्दै तारेर। Ready ready ready. Cook चाहिँ यता हो भाइ। चुकुन्टुरे माम खाँदैछ, यता अर्को चुकुन्टुरे मोबाइलमा व्यस्त छ। चुकुन्टुरु, चुकुन्टुरु, सानो तान्छु तान्छु आङ कता छ तान्छु आङ आम्मा। माछा फ्राई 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 भइसकेको। यो चाहिँ छोराको लागि, त्यो चाहिँ हामीहरू ग्रेभी बनाएर खाने हो। यहाँ चाहिँ फ्राई हुँदैछ। ल साथीहरू, हाम्रो चाहिँ खानासाना रेडी भइसक्यो। माछा पनि भाइले चाहिँ यस्तो बनाएको छ, ग्रेभी बनाएको होला भाइले चाहिँ। अनि यतिको बनाएर अब हामी चाहिँ खानासाना खाने हो। अनि खानासाना खाएर अब सुत्नुपर्छ, टाइम नि धेरै भइसकिसक्यो। अब खानासाना सबै रेडी भइसक्यो। ल, अब चाहिँ यति भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। मेरो चाहिँ आँखा पनि, मैले चाहिँ यसरी मास्क लगाएको थिएँ नि त, अन्त फेस मास्क लगाएको थिएँ, यति चाहिँ रातो भएछ है। यति चाहिँ लगाएको थिइनँ, यति रातो भएछ घामले देखेको ठाउँ। अनि यति डढेछ, यहाँनिर पनि डढेछ घामले। आज घाम पनि खतरा थियो। अनि सो अब यति भन्दै अब हामी चाहिँ खानासाना खाएर सुत्ने। यति भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, good night.